नमस्कार, आज म तपाईहरुलाई यस्तो कुरा बताउँदैछु सायदै तपाईले अरूसँगबाट सुन्नुभएको होला। तीन चिजहरू भिएके, आरएएस र हाम्रो प्रिफ्रन्टल कर्टेक्स, यो तीनवटा कुराहरू मिलेर यदि तपाईले जीवनमा काम गर्नुभयो भने तपाईको सक्सेस 100%। हेर्नुस् है, भिएके, आरएएस र प्रिफ्रन्टल कर्टेक्स। भिएके भनेको भिजुअल, अडिटरी र काइनेस्थेटिक। म पछि व्याख्या गर्छु तीनवटा कुरा। आरएएस रेटिकुलर एक्टिभेटिङ सिस्टम र प्रिफ्रन्टल कर्टेक्स जुन हामीले अगाडिको फ्रन्टल ब्रेन भनेर भन्छ। यो तीनवटा कुराहरूलाई एकै ठाउँमा मिक्स गर्न सक्नुभयो भने, यसको ट्रायङ्गललाई बुझ्नुभयो भने तपाईँ जीवनमा सक्सेस हुनुहुन्छ। आज म यही तीनवटा कुराहरूलाई कसरी मिक्स गरेर तपाईँले सफलता प्राप्त गर्ने त त्यो कुरा दिन जाँदैछु। त्योभन्दा अगाडि तपाईँलाई म बुझाउँछु भिएके भनेको के हो, आरएएस भनेको के हो र प्रिफ्रन्टल कर्टेक्स, यो तीनवटा कुराहरू ब्रिफमा जानकारी दिन्छु। र त्यो जानकारी पाइसकेपछि अब यी तिनै कुराहरूलाई एकै ठाउँमा कसरी युज गर्न सकिन्छ र हामीले सफलता प्राप्त गर्न सकिन्छ त यो सम्पूर्ण जानकारी दिन्छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, एकदमै इन्ट्रेस्टिङ छ, तपाईँको जीवनमा काम आउँछ। यस्ता भिडियोहरू पनि स्किप गर्नुभयो भने बुझ्नुहोस् कि तपाईँ सफलता चाहिरहनु भएको छैन, सफलतातर्फ आफूलाई बढाइरहनु भएको छैन। यति कुरा ढुक्क भएर बुझे हुन्छ र यो भिडियो स्किप गरेर अर्को हेरे हुन्छ। पहिलो कुरा गरौँ भिएके। भिएके भनेको फर्स्टमा आउँछ भिजुअल, सेकेन्ड अडिटरी र थर्ड काइनेस्थेटिक। हामीले कुनै पनि कुराहरू गर्न खोज्छौँ नि, हो यो तीनवटा कुराहरूलाई जहिले पनि एकैचोटि एकै ठाउँमा राखेर लिएर हिँड्नुपर्छ। भिजुअल भनेको तपाईँ कुन कुरा चाहिरहनु भएको छ, तपाईँको लक्ष्य के हो, लक्ष्यको क्लियर मानसिक चित्र बनाउनु, त्यो भनेको के हो? भिजुअल। तपाईँले एउटा यस्तो मुभी बनाउनुहोस्, एउटा यस्तो इमेज बनाउनुहोस्, जेसुकै होस्, जसले तपाईँलाई सफलतातर्फ लिएर जान्छ। तपाईँको उद्देश्यको क्लियर चित्र, तपाईँ कहाँ पुग्ने हो त, के गर्न खोजेको हो त, त्यसको क्लियर चित्र। तपाईँ मान्नुहोस् कि आफ्नो वेट लस गर्न खोज्दै हुनुहुन्छ। अब वेट लस गर्ने हो भने वेट लस गरिसकेपछि तपाईँको अवस्था कस्तो हुन्छ त, त्यसको क्लियर चित्र तपाईँसँग हुनुपर्छ। जबसम्म तपाईँको क्लियर चित्र आफ्नो दिमागमा बन्दैन नि तबसम्म त्यसले काम गर्दैन। दोस्रोमा जाउँ, अडिटरी। अडिटरी भनेको तपाईँले जुन कुरा चाहिरहनु भएको छ त्यो कुरा तपाईँले अन्तर्मनबाट बोल्नुपर्छ, ध्वनिमा निकाल्नुपर्छ, सङ्गीतमा निकाल्नुपर्छ, एफर्मेसन गर्नुपर्छ, अनि मात्रै तपाईँले चाहेको कुरा जुन छ सबकन्सियससम्म पुग्छ। हेर्नुहोस् है, एफर्मेसन तपाईँले के गर्न खोजिराखेको त दोहोऱ्याइरहनुपर्छ, दोहोऱ्याइरहनुपर्छ। जब तपाईँले कुनै कुरा दोहोऱ्याउनुहुन्छ नि त्यो मन्त्र बन्छ। मन्त्रले हाम्रो शरीरमा एकदमै ठुलो काम गर्छ। त्यो मन्त्र बनाउनुहोस्, आफूले चाहेको कुरालाई मन्त्र बनाउनुहोस्, एफर्मेसन गर्नुहोस्, आफ्नो चाहेको कुरालाई ध्वनिमा निकाल्नुहोस्, सङ्गीतमा निकाल्नुहोस्, भित्रबाट यस्तो खालको अटो सजेसन दिनुहोस् कि तपाईँले त्यो कुरा कहिल्यै पनि बिर्सनुहुन्न। जस्तै तपाईँ वेट लस गर्दै हुनुहुन्छ भने अब त्यही कुरा बारम्बार सम्झिनु पर्यो, बारम्बार गरिरहनु पर्यो। अब आज तपाईँले एक्सर्साइज गर्नुभयो, भोलि बिर्सनुहुन्छ, यसरी बिर्सनु भएन। तपाईँले आफ्नो एफर्मेसनलाई हरेक दिन दोहोऱ्याउनु पर्यो, हरेक क्षण दोहोऱ्याउनु पर्यो, अनि मात्रै तपाईँले त्यो चाहेको कुरा चाहिँ नि प्राप्त गर्नुहुन्छ। र तेस्रो नम्बर काइनेस्थेटिक। काइनेस्थेटिक भनेको जुन कुरा तपाईँले चाहनुहुन्छ नि त्यसलाई तपाईँको फिलिङ्समा, तपाईँको इमोसनमा लिएर आउनु पर्यो। तपाईँलाई शारीरिक अनुभूतिहरू हुनु पर्यो। जब तपाईँले कुनै कुरा भिजुअलाइज गरिराख्नु भएको छ, तपाईँको भित्रैबाट फिल हुनु पर्यो, तपाईँको रौँ रौँमा त्यसको कम्पनहरू जानु पर्यो, सेन्सेसन फिल गर्नु पर्यो आफ्नो बडीले, अनि मात्रै तपाईँले त्यो कुरा प्राप्त गरेरै छोड्नुहुन्छ। जब तपाईँको रौँ रौँमा त्यो सेन्सेसनहरू जान्छ, तब तपाईँले त्यो कुरा कहिल्यै पनि बिर्सनुहुन्न। भनेको भावनात्मक रूपमा, इमोसनल रूपमा तपाईँले त्यो कुरालाई सम्झाउनुपर्छ, अनि मात्रै तपाईँले आफूले भनेको कुरा प्राप्त गर्न सक्नुहुन्छ। अब वेट लस गर्नु छ भनेदेखि तपाईँले वेट लस हुँदा भएको आफ्नो जोय हेर्नुहोस् त, कति खुसी हुनुभएको छ, कस्तो इनर्जी आएको छ, तपाईँ मोटो भद्दा हुँदाखेरि कसरी हिँड्नुहुन्थ्यो, अहिले कसरी हिँड्नु भएको छ, त्यस्ता खालका अनुभूतिहरू आफ्नो शरीरमा आउनुपर्छ। तपाईँको शरीर पूर्ण रूपमा स्वस्थ हुँदै गइरहेको छ, तपाईँ एकदम खुसी हुनुहुन्छ, हेल्दी हुनुहुन्छ, यस्तो खालको इमोसन आउनुपर्छ, अनि मात्रै तपाईँले आफूले चाहेको त्यो वेट लस हुन सक्छ। यसरी भिएकेले तीनवटा कुरा गर्छ। तपाईँको भिजुअल, त्यो इमेज, त्यो भिडियो कस्तो खालको बनाउने हो। दोस्रो नम्बरमा अडिटरी, तपाईँले कस्तो खालको एफर्मेसन दिने हो, कस्तो खालको अडियो, कस्तो खालको अटो सजेसन आफूलाई दिने हो, र तपाईँको काइनेस्थेटिक, कस्तो खालको भावनाहरू, कस्तो खालको इमोसन्सहरू तपाईँले शरीरमा दिने हो। यो तीनवटा कुरा भिएकेमा आउँछ। अब कुरा गरौँ आरएएसको। म यिनीहरूको तिनटैलाई कसरी जोड्ने अहिले पछि भन्छु। अब दोस्रोमा जाउँ आरएएस। आरएएसले के भन्छ? Reticular activating system. Reticular activating system भनेको हाम्रो जुन मस्तिष्कको यो पछाडिपट्टि तलपट्टि रहेको स्नायुको समूह, जसलाई हामीले आरएएस भनेर भन्छौँ, जसले एउटा फिल्टरको रूपमा काम गरिरहेको हुन्छ। फिल्टर कसको त भन्दाखेरि तपाईँको कन्सियस माइन्ड र सबकन्सियस माइन्डको फिल्टरको रूपमा काम गरिरहेको हुन्छ। तपाईँ आरएएस जब एक्टिभेट गर्नुहुन्छ नि, तपाईँले जहाँ आफ्नो फोकस लगाउन मन लाग्यो त्यहीँनिर फोकस लगाउन सक्नुहुन्छ। तपाईँलाई सान्दर्भिक कुराहरूमा फोकस गर्नुहोस्, असान्दर्भिक कुराहरूमा, अनावश्यक कुराहरूमा त्यो फोकस हटाइदिनुहोस्। यो हटाउनको लागि, नचाहिने कुरामा फोकस हटाउनको लागि तपाईँले रेटिकुलर एक्टिभेटिङ सिस्टम त्यसमा काम गर्नै पर्ने हुन्छ। तपाईँलाई याद छ कि छैन, जब तपाईँले एउटा मोडलको कार किन्नुहुन्छ नि, तपाईँले बाटोभरि त्यही कार देख्नुहुन्छ क्या। पहिला त्यति देख्नुहुन्थेन, कति हिँड्थे कति हिँड्थे कार। तर अब तपाईँले आफूले कार किनिसकेपछि जता गए पनि त्यही कार देख्नुहुन्छ। त्यो भनेको तपाईँको जुन रेटिकुलर एक्टिभेटिङ सिस्टम त्यो एक्टिभेट भयो। अब हेर्नुहोस् है, तपाईँले फोकस गर्नु खोज्नु भएको छ नि, मेरो जस्तै कारहरू कसले किनेको होला होइन, मेरो जस्तो कारहरूको होला कि नहोला। अब खालि तपाईँले आफ्नै कार मात्रै देख्नुहुन्छ, बुझ्नुभयो नि होइन? हो, भनेको तपाईँसँग कुनै एउटा उद्देश्य छ भनेदेखि अब खालि तपाईँले त्यो उद्देश्य मात्रै देख्नुहुन्छ, त्यही कुरा मात्रै देख्नुहुन्छ। जुन तपाईँले जुन कुरामा ध्यान लगाउनु परेको थियो नि, त्यही कुरा मात्रै देख्नुहुन्छ। यसरी आरएएसले तपाईँलाई लक्ष्यमा केन्द्रित हुन सिकाउँछ, नचाहिने कुराहरूबाट फिल्टर गर्न सिकाउँछ, तपाईँको त्यसको लागि अवसरहरू खोज्न सिकाउँछ। तपाईँले एउटा उद्देश्य राख्नुभयो, त्यो उद्देश्य प्राप्तिको लागि के के गर्नुपर्ने रहेछ त, स्रोत साधनहरू के के चाहिने रहेछन् होइन, त्यो विषयमा चिन्तन मनन गर्न सिकाउँछ। त्यो काम भनेको आरएएसले गर्छ। भनेको तपाईँको पुलको निर्माण गर्छ के, तपाईँको सक्सेस, तपाईँले सोचिराखेको कुरा यता छ होइन, अब जानुपर्ने हुनुपर्ने फोकस यता, अब बिचमा पुल जुन छ नि, हो, पुलको रूपमा काम गर्ने भनेको आरएएसले तपाईँलाई लक्ष्यतर्फ डोर्याउनको लागि एउटा पुल बनाइदिने, यो बाटोमा हिँड भनेर भनिदिने काम चाहिँ के हो त आरएएसको, जसले नचाहिने कुराहरूलाई फिल्टर गरिदिन्छ, चाहिने कुराहरूमा मात्रै फोकस गर्न सहयोग गर्छ। अब बुझ्नुभयो होला, भिएके जसले भिजुअल अडिटरी र काइनेस्थेटिकको रूपमा काम गर्छ, आरएएस रेटिकुलर एक्टिभेटिङ सिस्टम जसले एउटा फिल्टरको रूपमा काम गर्छ, तपाईँलाई जुन कुरामा ध्यान लगाउन मन लाग्यो त्यो कुरामा ध्यान लगाउन सहयोग गर्छ। अब तेस्रो नम्बरमा आउँछ प्रिफ्रन्टल कर्टेक्स। प्रिफ्रन्टल कर्टेक्स भनेको तपाईँको मस्तिष्कको त्यो भाग हो जसले विभिन्न खालका योजनाहरू बनाउने गर्छ, निर्णयहरू गर्ने गर्छ, विभिन्न समस्याहरूको समाधान गर्ने काम गर्छ। यो काम चाहिँ हाम्रो प्रिफ्रन्टल कर्टेक्सले गर्छ। अब हेर्नुहोस् है, योजनाहरू बनाउने, निर्णय गर्ने, समस्याहरू समाधान गर्ने भनेको अब यसको काम हो, जसले गर्दा के हुन्छ भने भिएकेले तपाईँको लक्ष्य निर्धारण गर्नको लागि सहयोग गर्छ। आरएएसले तपाईँ जुन ठाउँमा ध्यान लगाउन चाहनुहुन्छ त्यही ठाउँमा ध्यान लगाउनको लागि काम गर्छ या भनौँ फिल्टरको रूपमा काम गर्छ, चाहिने कुराहरू मात्रै राख्छ। र प्रिफ्रन्टल कर्टेक्स जसले विभिन्न खालका योजनाहरू बनाउँछ, त्यो कामलाई कसरी पुरा गर्ने त? अब योजनाहरू बनाउने काम, डिसिजनहरू दिने काम, त्यो भनेको चाहिँ हाम्रो प्रिफ्रन्टल कर्टेक्सको हुन्छ। अब यी तिनैवटा ट्रायङ्गललाई एक ठाउँमा जोडौँ। तपाईँको माइन्डलाई मेकअप गर्ने अथवा भनौँ लक्ष्य निर्धारण गर्ने काम गर्यो भिएकेले, फिल्टरको रूपमा काम गर्यो आरएएसले, र तपाईँलाई डिसिजन दिने काम गर्यो प्रिफ्रन्टल कर्टेक्सले। यसरी यी तिनैवटा कुराहरूलाई मिलायो भने तपाईँको लक्ष्य निर्धारण पनि भयो, कुन ठाउँमा ध्यान केन्द्रित पनि भयो, अब डिसिजन कस्तो लिने त्यो कुरा पनि भयो। यसरी तपाईँले यो तिनैवटा कुराहरूलाई युज गर्नुभयो भने तपाईँले जीवनमा चाहेका जतिसुकै अप्ठ्यारा कुराहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। अब प्रिफ्रन्टल कर्टेक्स जस्तो के हुन्छ भने, जस्तो मान्नुहोस् कि तपाईँको स्वास्थ्यलाई राम्रो बनाउन्छ अथवा वेटलाई घटाउनु छ भनेदेखि अब दुईवटा कुरा हुन्छ कि, दुईवटा, तपाईँले यत्तिकै बस्ने कि होइन, आफ्नो स्वास्थ्य बिगार्ने कि होइन, तौल घटाएर आफू स्वस्थ बन्ने त। अब यो दुईटा बिचको निर्णय त लिनु पर्यो नि। हो, त्यो निर्णय लिने भनेको कसले हो त भन्दा प्रिफ्रन्टल कर्टेक्स। होइन, अब चाहिँ गर्नै पर्ने रहेछ, तौल घट्दाखेरि यो यो फाइदा हुने रहेछ भन्ने कुरा चाहिँ उसले त्यहाँबाट डिसिजन गरिदिन्छ। त्यही कारणले गर्दा हामी अब त्यही लक्ष्यप्रति अझै अगाडि बढ्दै जान्छौँ। अब एउटा तपाईँलाई अझै राम्रोसँग इक्जाम्पल दिउँ। तपाईँलाई एउटा घर बनाउनु पर्यो है। घर बनाउनु पर्यो भने पहिला के हुन्छ त भन्दा भिएकेले काम गर्नु पर्यो। भिएकेले काम गर्दा के हुन्छ त भन्दा घरको इमेज बनाउँछ, तपाईँलाई अटो सजेसन दिन्छ कि होइन यसरी चाहिँ कोठा भाडामा बसेर हुँदैन, मैले त घर बनाउनु पर्छ, आफ्नै घर हुनुपर्छ होइन। अब तपाईँको कति तला बनाउने हो, कतिवटा कोठा हुने हो, कति एरिया हुने हो होइन। अब तपाईँले इमोसनमा पनि ल्याउनु पर्छ। हेर्नुहोस् त, आफ्नै घरमा बस्दा कति मजा आएको छ, घरबेटीले कति कचकच गर्थ्यो होला तपाईँलाई होइन, अरूको घरमा बस्दा कति बाधाहरू थिए। अब त्यसरी चाहिँ तपाईँले कस्तो घर बनाउने होइन, अनि त्यो घरमा बस्दाखेरिको इमोसन कति मजा आइरहेको छ, कति एरिया लिने, भित्र अटो सजेसन दिने, यो काम भनेको तपाईँको भिएकेले गर्यो। दोस्रो नम्बरमा आउँछ आरएएस। आरएएसले के गर्छ त भन्दा अब फिल्टर गर्नुपर्छ कि अरू अरूको घरहरू हेर्छ, यस्तो घर बनाउने कि यस्तो घर बनाउने कि होइन, कस्तो खालको मोडलको घर बनाउने हो। तपाईँको दिमागमा खालि घरहरू मात्रै आउँछन्। अब तपाईँले प्लम्बर कस्तो राख्ने होला, प्लम्बिङ कस्तो गर्ने होला, इलेक्ट्रिसिटी कस्तो होला होइन, सिमेन्ट कहाँबाट ल्याउने, छडहरू कहाँबाट ल्याउने, अब यी सम्पूर्ण कुराहरू आरएएसले सोच्न बाध्य गराउँछ तपाईँलाई। तपाईँलाई चाहिने कुरामा मात्रै ध्यान लाउँछ। अब तपाईँ घर बनाउनु छ नि त, घर त सक्सेस गर्नु पर्यो, घर बनाएरै छोड्नु पर्यो। घर बनाउँदा चाहिने सर सामानहरू आदि इत्यादि कहाँ कहाँ के के हो सबै कुराहरू उसले खोज्ने काम गर्छ। त्यस्तै तेस्रो नम्बरमा प्रिफ्रन्टल कर्टेक्स, जसले तपाईँलाई निर्णय दिने गर्ने काम गर्छ कि। अब घर बनाउने भनिसकेपछि नि तपाईँसँग अझै दुविधा हुन्छ नि त, ओहो त्यत्रो ऋण लाग्न सक्छ, मैले जीवनमा कमाएको सबै सम्पत्ति घरमै मात्रै सकिने भयो, अब यस्ता खालका दुविधाहरू तपाईँसँग हुन्छ होइन। उसले के भन्छ भने होइन, घर बनाउनुको फाइदा बढी छ, ऋण बरु 1-2 वर्ष गरेर तिरौँला, तर तिमीले घर बनाउनै पर्छ, तिमी स्वतन्त्र हुन्छौ, तिमी आफ्नो घरमा बस्न पाउँछौ, तिम्रो खुसी अर्कै हुन्छ, आनन्द अर्कै हुन्छ। अब यसरी प्रिफ्रन्टल कर्टेक्सले त्यो डिसिजन राम्रो हो, तिमीले घर बनाउनु राम्रो हो भनेर डिसिजन दिन्छ। यसरी तपाईँले विभिन्न लेभलमा तपाईँको लक्ष्य निर्धारण, त्यसको फिल्टर र त्यसको फाइनल्ली डिसिजन कसरी लिने त, यो तिनवटा कुराहरू भिएके, आरएएस र प्रिफ्रन्टल कर्टेक्सलाई युज गरेर गर्न सक्नुहुन्छ। मलाई लाग्छ तपाईँले पनि जीवनमा यी तिनवटा कुराहरूलाई एकै ठाउँमा कम्बाइन गर्नुभयो भनेदेखि तपाईँको सफलता जुनसुकै होस्, त्यो अघि मैले स्वास्थ्य सम्बन्धी भने, घर बनाउने कुराहरू भने होइन, अन्य तपाईँको कुनै कम्पनी खोल्ने हो होइन, अरू तपाईँले के गर्न खोजिराखेको हो त हो, त्यो उद्देश्य जरुर तपाईँले पुरा गर्नुहुन्छ। यस्तै भिडियो अरू पनि हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। आफ्ना साथीभाइ समक्ष पनि यस्ता कुराहरू सेयर गर्नुपर्छ, कसरी सफल भइन्छ यस्ता कुराहरू सेयर गर्नुपर्छ, सेयर गर्नुहोला र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। म पुनः अर्को भिडियोमा तपाईँ समक्ष आउनेछु। नमस्कार।